प्रधानमन्त्री खड्ग प्रसाद ओलीको नेतृत्वले राज्यलाई विपरीत दिशामा डोराइरहेको आरोप चर्को रूपमा उठेको छ। ओलीभित्र ब्राह्मणवादको चर्को आगो रहेको र जनजाति, मधेसी, दलित जस्ता यहाँका मूलवासीले शासन गरेको पटक्कै सहन नसक्ने प्रविधिले लोकतान्त्रिक मूल्य मान्यतामाथि गम्भीर प्रहार भएको खुल्ला टिप्पणी भइरहेको छ। राम्रो काम गर्दा पनि राम्रो गर्यो भनेर भन्न आँट नभएका ओलीले छानी छानी प्रतिभाशाली र प्रभावशाली जनजाति नेताहरूलाई लखेट्ने अराजनीतिक कार्य गरिरहेका छन्, जसले नेपाली राजनीतिको भविष्यमाथि नै कालो बादल मडारिरहेको सङ्केत दिएको छ। ओलीको यो अहङ्कारी शासनले गणतन्त्रलाई मखमलको पर्दा पछाडि राजतन्त्रको अन्धकारमा धकेल्दैछ। नेपालको इतिहासमा समावेशिता र पहिचानको लागि भएको लामो सङ्घर्षबाट आएका उपलब्धिहरूलाई ओली सरकारले एकपछि अर्को गर्दै निस्तेज बनाउँदै लगेको गम्भीर आरोप लागेको छ। गणतन्त्रको सौन्दर्य भनेकै विविधता र समावेशिता हो, तर ओलीको राजनीति भने यसैको विपरीत छ। विशेष गरी जनजाति समुदायका क्षमतावान र प्रभावशाली नेतृत्वलाई पदबाट हटाउने ओलीको प्रविधि निन्दनीय छ। यो प्रविधिले एउटा उखानलाई सार्थक बनाउँछ, राम्रोलाई भन्दा हाम्रोलाई। क्षमता र जनताको मन जित्ने क्षमता भएका जनजाति नेतालाई राजनीतिक पूर्वाग्रहको शिकार बनाएर हटाएको छ। यसको स्पष्ट उदाहरण राज्यमन्त्री कान्छाराम तामाङलाई बिना कारण हटाइयो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई आफ्नो कार्यकाल सकिन लाग्दै गर्दा अनाहकमा अपमान गरियो र बर्खास्त गरियो, जबकि उनले अँध्यारोमा रहेको देशलाई उज्यालो दिएका थिए, देशलाई लोड सेडिङ मुक्त बनाएको थियो। हाल बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह तामाङलाई लखेट्ने अराजनीतिक कार्य भयो, जबकि उनी अत्यन्तै लोकप्रिय र काममा सफल थिए। यी सबै काममा सफल र जनतामाझ लोकप्रिय जनजाति नेता हुन्, तर ओलीको ब्राह्मणवादी मानसिकताका कारण पदबाट वञ्चित हुनु पर्यो। प्रश्न उठ्छ, के यो देशमा तामाङ, जनजाति, मधेसी, महिला, दलित, अल्पसङ्ख्यकको अवस्था उही वंशको शासन भएको बेलाको जस्तो गर्न खोजिएको हो? जसरी राणा शासनमा राणाका छोरा मात्र शासक हुन सक्थे, त्यसरी नै के अब ओली आफ्नो वर्गका मानिसलाई मात्र शासन गर्न दिने हो? यो काङ्ग्रेस एमाले मिलेर बनेको अलोकतान्त्रिक र अप्राकृतिक सरकार जनताको भावनाको उल्टो दिशामा हिँडेको प्रमाण हो। यो गठबन्धन सत्ताको स्वार्थमा बनेको कच्चा जग हो। यो जुनसुकै बेला भत्किन सक्छ। गणतन्त्रमा सुशासनको सबैभन्दा बढी नारा घन्काउने र प्रत्येक सरकारी कार्यालयमा म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर लेख्ने प्रधानमन्त्री ओलीको व्यवहार भने आफ्नालाई पोस्ने र अरूलाई घोच्ने पुरानै बानीमा आधारित छ। यो प्रविधि एउटा उखानसँग ठ्याक्कै मिल्छ, मुखमा राम राम बगलीमा छुरा। ओलीको राजनीति एकातिर सुशासनको नारा दिने र अर्कोतिर आफ्नो मान्छेलाई सत्ताको भोग गर्न छाडिने दोहोरो चरित्रमा आधारित छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङलाई गणतन्त्रका सुन्दर फुल भनिरहँदा ओली भने सार्वजनिक कार्यक्रममा उनीहरूको तारिफभन्दा घृणा र द्वेष फैलाउने काम गर्छन्। देशको अभिभावक प्रधानमन्त्रीले कहिल्यै अभिभावकको भूमिका निर्वाह गरेनन्, बरु उल्टै खुट्टा तान्न र काम गर्नेहरूलाई हतोत्साहित गर्न उद्धत देखिए। हर्क र बालेनले जनताको समर्थन पाएर काम गरिरहँदा ओलीले उनीहरूको काममा अनेकौं बाधा लगाउनुले ओली जनताको समर्थनभन्दा आफ्नो सत्तालाई मात्र महत्त्व दिन्छन् भन्ने स्पष्ट हुन्छ। यो प्रविधि अहिले नेपालको राजनीतिमा ओली गुटको राजनीतिमा संलग्न रहेको ठोस प्रमाण हो, जसले राष्ट्रिय एकतालाई कमजोर बनाउँछ। ओलीको तानाशाही प्रविधि पार्टीभित्र पनि उस्तै छ। एमाले भित्र फरक मत राखेका भीम रावललाई माइनस गरे र अलिकति यसो गर्नु पर्यो भन्ने बित्तिकै स्पष्टीकरण सोधिहाल्ने अहङ्कारी प्रविधि छ। पार्टी व्यक्तिको इच्छाले नभई नीति र विचारले चल्छ, तर एमालेमा विचारभन्दा ओलीको विचारलाई सर्वोपरि मानिन्छ, जसले पार्टीभित्रको लोकतन्त्रलाई समाप्त पारेको छ। हालसालै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र उनको सदस्यताबारे ठुलै हङ्गामा छ। पार्टी नेतृत्व आफूले गर्न चाहेको र अब आफू सक्रिय राजनीतिमा फर्किएको कुरा सार्वजनिक रूपमा भनिरहेको बेला पूर्व राष्ट्रपतिको समर्थनमा खुलेर लागेकाहरूलाई भटाभट निलम्बन गरिरहेको छ। ओलीको यस्तो प्रविधिले गर्दा पार्टीभित्रकै एक पंक्ति विवादित छ र ओलीले राजनीतिबाट सन्यास लिनुपर्ने एमालेका केही नेताहरू बताउँछन्। ओलीको यो तानाशाही व्यवहारले एमालेलाई राजनीतिक चिहानमा परिणत गरेको छ, जहाँ असहमतिको कुनै ठाउँ छैन। ओलीले सत्ता देखेर पार्टीको लोकतान्त्रिक मूल्यलाई बिर्सेका छन्। ओली सरकारका अधिकांश मन्त्रीहरू बदनाम छन् भने कोही गुमनाम छन्। संसदमै घुरेर सुत्ने मन्त्रीहरूको निराशाजनक प्रदर्शनले जनतामा थप निराशा बढाएको छ।
काममा ध्यान नदिएर केवल सत्ताको भोगमा लिप्त रहने यस्ता मन्त्रीहरूले सरकारले अझ कमजोर बनाएका छन्। एक वर्ष नाघिसकेको ओली नेतृत्वको सरकारले दलाल र बिचौलिया पोस्ने बाहेक के गर्यो भन्ने आम जनताको प्रश्न छ। ओली सरकारको निन्दनीय कार्यशैलीको अर्को उदाहरण रवि लामिछाने र सहकारी घोटाला प्रकरणमा देखिएको छ। आफ्नै पार्टीका नेता कार्यकर्तालाई एक दिनमै अदालतमा हाजिर र एक दिनमै धरौटीमा रिहा गरिन्छ, तर विपक्षीलाई जेल बस्नुपर्ने अन्यायपूर्ण व्यवहार हुन्छ। यो व्यवहारले भन्दछ कि जसको शक्ति उसकै भक्ति। यसबाट नेपालमा न्याय शक्ति र पहुँचका आधारमा चल्छ भन्ने प्रमाणित हुन्छ। ओली सरकारले गरेका राम्रा काममा टिकटकरसँग भेटघाट, काम सम्पन्न नभई उद्घाटन र फेसबुकमा बधाई ज्ञापन मात्रै सीमित छ। यो सरकार काम कम र प्रचार बढीमा विश्वास राख्छ, जसले जनताको समस्यालाई सम्बोधन गर्न सक्दैन। ओली स्पेन भ्रमणमा जाँदा समेत मानव तस्करसँगै उनको प्लेनमा कसरी यात्रा गर्न सक्छन् भन्ने प्रश्नले प्रधानमन्त्रीको सुरक्षा र देशको इज्जतमाथि नै आँच ल्याएको छ। देशको प्रधानमन्त्री राजकीय भ्रमणमा जाँदा मानव तस्करसँगै हुनु राष्ट्रिय लज्जाको विषय हो। यसले सरकार मानव तस्कर र अन्तर्राष्ट्रिय अपराधसँग संलग्न छ कि छैन भन्ने ठुलो प्रश्न खडा गरेको छ। बेरोजगारले आक्रान्त युवाहरू बेचैन छन्। देशमा भविष्य नदेखेर दैनिक हजारौँ युवा विदेश पलायन भइरहेका छन्। समाजको अवस्था सकारात्मक भन्दा बढी नकारात्मक छ। यो अवस्थामा प्रधानमन्त्री ठुल्ठुला स्क्यान्डलमा मुछिनु विडम्बना हो। केपी शर्मा ओलीको नेतृत्वमा नेपालको राजनीति पहिचान र समावेशिताबाट पछाडि फर्किरहेको स्पष्ट देखिन्छ। दमन, द्वेष, अहङ्कार र आफ्नालाई पोस्ने प्रविधिले लोकतान्त्रिक मूल्य मान्यतामाथि गम्भीर सङ्कट उत्पन्न भएको छ। आफैलाई सर्वस्व ठान्ने ओलीको यो कार्यशैलीले विभाजन र अस्थिरतालाई बढावा दिएको छ। गणतन्त्रको सपना टुक्रिएको छ। प्रश्न उठ्छ, के यो गणतन्त्र हो या आधुनिक राजतन्त्र? के अब नेपालमा न्याय पद र पहुँचका आधारमा मात्र मिल्छ? जब देशको नेतृत्वले जनताको हितभन्दा आफ्नो स्वार्थलाई प्रधानता दिन्छ, तब गणतन्त्रको भविष्य अँध्यारोतिर धकेलिन्छ। जनताको आवाज र सपनाको अन्त्य कहिले हुनेछ? यो प्रश्न नै अबको सबैभन्दा ठुलो चुनौती हो। जवाफ नेपाली जनताले खोजिरहेका छन्।